आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, नेपालमा पुष्प व्यवसायी क्षेत्रको कुराकानी गर्ने हो भने पछिल्लो समय नेपालमा लगभग पुष्प व्यवसायी करिब करिब 85% चाहिँ आत्मनिर्भर भइसकेको र बाँकी 15% अहिले पनि आयात गर्नुपर्ने अवस्था छ। नेपालमा आत्मनिर्भरको क्षेत्रमा एउटा अग्रसरता लिइरहेको यो क्षेत्रमा पनि अनेकौं समस्याहरू छन्। खोजेको बेलामा अहिले पनि आम नेपालीहरूले चाहिँ स्वदेशमै उत्पादित फुलहरू पनि पर्याप्त रूपमा चाहिँ पाउन सकिरहेको छैन। के छ नेपालमा पुष्प व्यवसाय क्षेत्रको समस्या, सम्भावना अथवा यो क्षेत्रसँग जोडेर अन्य समस्याहरू के के छन् त, यसमा आज हामी कुराकानी गर्नेछौँ। र हिजो बिहिबारदेखि चाहिँ फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा 11औं गोदावरी मेला पनि सुरु भएको छ। हामी मेलासँग पनि बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ फ्लोरिकल्चर एसोसिएसन नेपालका उपाध्यक्ष एवं मेलाका संयोजक रामजी प्रसाद तिमिल्सिनाज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ उहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
के छ, हिजोबाट 11औं गोदावरी मेला सुरु भएको छ, के छ मेलाको अवस्था अहिले?
हिजो 26 गतेबाट 29 गतेसम्म 11औं गोदावरी पुष्प प्रतियोगितात्मक प्रदर्शनी भनेर चाहिँ जावलाखेल खेल मैदानमा सुरु भएको छ। हिजो पहिलो दिन हुनाले जुन पुष्पप्रेमी महानुभावहरू हुन्छ, कतिले त अब थाहा पाउनु भएको थिएन होला, त्यति धेरै उपस्थिति भएन, त्यो पनि राम्रो छ। गत वर्ष जस्तो त छँदैछ। आज त भिडभाडै छ। आज शनिबार ए शुक्रबार दोस्रो दिन भिडभाडै छ, राम्रै छ।
जस्तो तपाईँहरूले यो मेला प्रत्येक वर्ष गर्नुहुन्छ होइन, तपाईँहरूले प्रत्येक वर्ष मेला गरिरहँदा यो मेलाको एउटा उद्देश्य पनि छ। के छ त्यो उद्देश्य प्राप्तिमा मेला कतिको फलदायी भइरहेछ?
अनि यो तिहारको बेलामा चाहिँ फुल चाहिँ जसले पनि प्रयोग गर्ने, अत्याधिक फुल प्रयोग हुने। अब कतिले फुल किन्न चाहेर पनि कहाँ किन्ने चाहिँ किन्ने ठाउँ पाइरहनु भएको थियो नहुन सक्छ। यस्तो बेलामा चाहिँ हामीले उहाँहरूले चाहिँ एउटा किन्ने एउटा ठाउँ बनाइदिउँ भनेर त्यो पनि भयो। अनि व्यवसायीले उत्पादन गरेको फुलहरू चाहिँ अब यही दसैँ तिहारमा अब धेरै बिक्ने, अनि यो तिहारको उसमा चाहिँ बिक्री हुने बेलामा चाहिँ अब बेच्ने एउटा ठाउँ हुनुपर्छ, बेच्ने थलो हुनुपर्छ भनेर चाहिँ हामीले यो प्रत्येक वर्ष तिहारको अगाडि, तिहारभन्दा एक हप्ता अगाडि प्रत्येक वर्ष यो विशेष गरी गोदावरी फुलको चाहिँ प्रतियोगितात्मक प्रदर्शनी भनेर मेला गरिरहेका छौँ। यसमा चाहिँ विभिन्न जातका फुल, फलफुल, बोट बिरुवा अन्य सम्पूर्ण पाइन्छ। त्यहाँ मल, कृषि औजारदेखि लिएर सबै पाइन्छ। यसमा चाहिँ गोदावरी पुष्प प्रतियोगितात्मक भनेपछि चाहिँ गोदावरी फुलको चाहिँ प्रतियोगितात्मक त्यहाँ प्रतिस्पर्धामा हामीले प्रतिस्पर्धा एउटा स्टल राखेर राम्रा व्यवसायीलाई चाहिँ हामीले पुरस्कृत पनि गर्ने गरेका छौँ।
अहिले पछिल्लो समय नेपालमा के छ, फुलप्रतिको आम सर्वसाधारणको आकर्षण बढेको पाउनु भएको छ अहिले?
पहिलाभन्दा त धेरै नै छ। पहिला पहिला चाहिँ अब फुल भनेको अब काहीँ फुल्यो भने अलिकति मागेर हुन्छ कि के गरी हुन्छ त्यसरी चलाउँथे भने, अनि पछि अनि फुल किन्ने चलन भयो। फुल किन्दा किन्दा अहिले चाहिँ अब घर बनिसकेपछि अलिकति चाहिँ बगैँचालाई ठाउँ छुट्याउने चलन अहिले चलिसकेको छ। अब सबैले कोहीले त अब जानेर राख्नुभयो, कोहीले देखासेखीमा राख्नुभयो। बगैँचा अलिकति बनाउने, त्यहाँ कार्पेट दुबो लगायतका फुल बिरुवाहरूले सजाउने चाहिँ यो बढिरहेछ।
फुलको अवस्था के छ? तपाईँ फ्लोरिकल्चर एसोसिएसन नेपालको उपाध्यक्ष पनि हुनुहुन्छ एउटा संस्थामा होइन? के छ नेपालमा फुलको अवस्था के छ अहिले?
फुलको भन्नुपर्दाखेरि हाम्रो फ्लोरिकल्चर एसोसिएसनको डाटा अनुसार चाहिँ यस हाम्रो नेपाल अधिराज्यभरि फुलको चाहिँ वार्षिक कारोबारको हिसाबमा हेर्दाखेरि पनि झन्डै 1.75 अर्बको कारोबार फुलको पुष्पसँग सम्बन्धित फुलहरूको मात्रै कारोबार भइरहेछ।
फुलको मात्रै,
त्यसै गरी भन्नुपर्दा नेपाल अधिराज्यभरि चाहिँ हाम्रो अहिलेसम्मको हाम्रो फ्लोरिकल्चरमा यो सदस्य भएका अथवा पुष्प व्यवसायहरू गरेर 39वटा जिल्लामा चाहिँ फैलिएको छ। त्यसै गरी 41,000 जना चाहिँ यही पुष्प व्यवसायबाट चाहिँ उहाँहरूको जीविकोपार्जन भइरहेछ अहिलेसम्म।
कस्तो छ नेपाल फुलमा आत्मनिर्भर होला भनेर त्यो कल्पनासम्ममा अथवा त्यो लक्ष्यसम्ममा पुग्न सक्ने अवस्था के छ अहिले? कति अवस्था छ त्यसको आत्मनिर्भरको अवस्था चाहिँ?
आत्मनिर्भरको चाहिँ भन्नुपर्दाखेरि अहिले हामी लगभग लगभग आत्मनिर्भरको उसमा पुगिसकेका छौँ। अहिले हाम्रो अब टोटल कारोबारमा हेर्ने हो भने अब झन्डै 1.75 अर्ब कारोबारमा चाहिँ अहिले 10 करोडको मात्रै आयात हुन्छ।
त्यो पनि किन हुन्छ भन्दाखेरि जस्तै यहाँ हाम्रो नेपालमा चाहिँ हाइब्रिड बिउहरूको बिउ उत्पादन गर्ने कम्पनीहरू नभएर त्यो बिउ अनि ग्रिन प्लान्टहरू जस्तै यो इन्डिया लगायत ऊबाट आउँछ, अनि त्यो भएर चाहिँ यो हाम्रो त्यो आयात भइरहेको। अनि यस्तै अब तिहारमा हेर्ने हो भने तिहारमा चाहिँ अब सयपत्रीको माला चाहिँ अत्याधिक धेरै चाहिने। अब त्यति बेर चाहिँ अब किसानले लगातार उत्पादन गरे भनेदेखि फेरि बिचमा बजार भइदिँदैन, त्यही अनुपातमा उत्पादन भयो भने त्यो भएर चाहिँ अब सम्पूर्ण हिसाब गर्दाखेरि अहिले 10 करोडको चाहिँ आयात छ।
भनेपछि लगभग लगभग तपाईँहरूको कुल जति वार्षिक रूपमा कारोबार हुन्छ अहिले आयातको सङ्ख्या करिब करिब 15% अहिले पनि आयात भइरहेछ भन्नु पर्यो यसलाई, होइन?
हजुर, 15%। हजुर
तपाईँहरू जसरी पुष्प व्यवसायको क्षेत्रमा, फुलको क्षेत्रमा चाहिँ फ्यानले चाहिँ यति हामी लगभग आत्मनिर्भर भइसकेका छौँ भनेर दावी गरिरहँदा चाहिँ खोजेको बेलामा आम नेपालीले स्वदेशमै उत्पादित फुल चाहिँ पाउन सकिरहेको छैन नि।
हजुर। होइन, धेरै जस्तो पाउनुहुन्छ। यहाँले भन्न खोज्नुभयो, मैले बुझेँ, यही तिहारकै कुरा गरेर सयपत्रीको माला लगायत किन चाहिँ यो बेलामा आयात हुन्छ भन्न खोज्नुभयो हो, पक्कै पनि हुनसक्छ है। यो के हुन्छ भने अब तिहारमा चाहिँ अब यसपालिकै हामीले हेर्दाखेरि करिब 15 लाखवटा माला चाहिँ व्यावसायिक कारोबार हुन्छ यो तिहारमा। अब तिहारमा 2-3 दिनभित्रमा 15 लाखवटा माला कारोबार हुन्छ भनेर किसानले त्यही अनुसार उत्पादन गरे भनेदेखि ऐपछि फेरि त्यत्रो 15 लाख त नेपालमा बिक्दैन। अनि समस्या चाहिँ त्यो हुँदो रहेछ। ऐपछि हेर्दाखेरि प्राय प्राय नेपालमै उत्पादन भएको फुलहरू यहाँहरूले पाउनुहुन्छ। फुल पसलमा जानुभयो भनेदेखि अब कट फ्लावरको कुरा गर्नुहुन्छ भने अब बोट बिरुवा त धेरै अहिले नेपाली बोट बिरुवै चलाउन थालिसकेका छन्, गार्डनमा युज हुने बोट बिरुवाहरू। अनि त्यसै गरी अब दुबो भन्नुपर्दाखेरि पहिला पहिला सुरु सुरुमा यही हाम्रो अहिले गार्डनमा युज हुने कार्पेट दुबोहरू पनि इन्डिया लगायत अन्य ठाउँबाट आउँथ्यो भने अहिले यहीँकोले यहीँ सबैले यही खेती गरिरहनु भएको छ, यसैले पुगिरहेको छ।
तर जस्तो पुष्प व्यवसायको क्षेत्रमा चाहिँ जुन यो सिजनल हुन्छ नि, जस्तो माने तिहारकै कुरा गरौँ, अत्याधिक फुलको खपत हुने सिजन नै तिहारमा हो, होइन?
हजुर हजुर हजुर।
अघि पछि त्यति प्रयोग पनि हुँदैन, अन्य अरू अरू काममा बढी प्रयोग होला, तर यो चाडपर्व लक्षित जुन सिजन छ यो सिजनमा चाहिँ फुल यीको उत्पादनले नपुग्ने अनि बाहिरबाट चाहिँ आयात गर्नुपर्ने यो अवस्थाको अन्त्य चाहिँ कसरी हुन्छ अब?
अब चाहिँ यो हाम्रो देशमा यो फुल उत्पादन गर्ने हामी परम्परागत रूपमा उत्पादन गरिरहेका थियौँ पहिलादेखि पनि। अब चाहेर अब नचाहेर अब कति किसानसँग त पैसा हुँदैन, सानो लगानीबाट सुरु गरेका हुन्छ। परम्परागत रूपमा चाहिँ बाँसको सानो अलिकति टनेल बनाएर बाँसको माथि प्लास्टिक ओढाएर गरिरहेको हुन्थ्यो। यो गर्दाखेरि यसको आयु पनि कम हुने, एकचोटि लगानी कम हो तर उत्पादन हेरेर वर्षौँ हेर्ने हो भने त्यो महँगो पर्थ्यो। अनि अब हाम्रो पुष्प नीति, पञ्चवर्षीय पुष्प नीति भनेर 2071 सालमा पास भएपछि, स्वीकृत भएपछि नेपाल सरकारले चाहिँ प्रत्येक वर्ष थोरै भए पनि बजेट छुट्याउन थालेको छ फ्लोरिकल्चर एसोसिएसनलाई। फ्लोरिकल्चर एसोसिएसनले चाहिँ जो पुराना व्यवसायी हुन्, जसले काम गरिरहेको त्यो आधारमा छनौट गरेर एउटा त्यो छनौट गर्ने समिति पनि राखेका छौँ। त्यो समितिले छनौट गरेपछि अब कसलाई दिन मिल्छ त्यो बजेटभित्र रहेर चाहिँ पुष्प व्यवसायीहरूलाई ग्रिन हाउसहरू बाँड्दैछ। ग्रिन हाउसहरू जिआईद्वारा निर्मित, अब बिस्तारै हाइटेकमा जाने भनौँ न, त्यसरी बाँडिराखेको छ। अब त्यसमा उत्पादन हुँदाखेरि उत्पादनको क्वालिटी पनि राम्रो हुने, त्यो फुलको टिकाउ पनि बढी हुने। अब त्यसलाई चाहिँ कोल्ड स्टोरमा राखेर हामीले एक महिनासम्म पनि अहिले युज गर्न सक्ने यो आएको हुनाले अब बिस्तारै हामी आत्मनिर्भरतिर अगाडि बढिरहेका छौँ। पुष्प व्यवसायीहरूलाई चाहिँ सकेसम्म कसरी हुन्छ, अब कतिले चाहेर पनि अब पैसा नभएर त्यो गरिरहेका हुन्छन्। अब बैङ्कले अब लोन दिने भन्छ, अब भन्ने बेलामा अब 6%मा लोन दिने यो भनिरहेको हुन्छ। अब व्यवसायीहरू सबै काठमाडौँ बाहिरका हुन्छन् अनि धितो मागिदिन्छ काठमाडौँको, समस्या त्यहाँबाट पनि छ। अब बिस्तारै सुधार होला।
जस्तो राज्यले अहिले जुन फ्लोरिकल्चरलाई जुन छुट्याएको बजेट छ नि, झन्झन्डै 4.5 करोड 5 करोड कतिको हाराहारीमा यहाँहरूको बजेट छ, कि यो बजेट पुष्प व्यवसायको क्षेत्रमा यसको प्रवर्धन गर्नको लागि, यसको विकास गर्नको लागि, यसको संरक्षण गर्नको लागि, यसको प्रचार प्रसार गर्नको लागि चाहिँ त्यो बजेट अपुग भयो भन्ने भयो तपाईँहरूको?
हजुर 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 हजुर। होइन, त्यतिले त अब पुग्दै भएन। अहिले नेपाल अधिराज्यभरि हेर्ने भने 678 पुष्प व्यवसायी पुष्प फार्महरू छ। अब त्यो चाहिँ अब भनौँ न तपाईँकै हिसाबमा अहिले 4.5 करोड चाहिँ यसपालि सरकारले छुट्याएको छ। त्योबाट पनि हामीले छानेर अहिले त सकेको त दिइरहेका छौँ, अपुग त अपुग नै हो। अब तैपनि अब छानेर दिँदाखेरि व्यवसायमा यति भए पनि केही न केही राहत चाहिँ भइरहेछ।
जस्तो राज्यले जहाँनिर यो नेपालको पुष्प व्यवसायी क्षेत्रलाई जहाँ सहयोग जसरी गर्नुपर्ने थियो त्यो राज्यले गर्न सकेन भनेर फ्लोरिकल्चरको बुझाइ हो अहिले?
अब सक्दै सकेन त के भन्नु, अब कमसेकम 3-4 वर्ष 3 वर्ष अगाडिदेखि त अलिअलि त सहयोग त सुरुवात त भएको छ नि, सुरुवात भएको छ। अब बिस्तारै अब यसमा चाहिँ हो गर्नुपर्ने रहेछ भनेर अब कृषि विकास मन्त्रालयले पनि हेरिरहेको होला, अन्य निकायले हेरिरहेको होला, त्यसमा बिस्तारै सुधार होला, थपिएला, त्यो आश गरौँ न।
जस्तो अघि यहाँले भन्नुभएको थियो नेपालको पुष्प व्यवसाय खेती चाहिँ अलिकति परम्परागत ढङ्गले अथवा अझ भनौँ प्रविधिहरू गुणस्तरीय फुल उत्पादन गर्नको लागि, त्यसको बजारीकरण गर्नको लागि, त्यसको प्रशोधनदेखि लिएर त्यसको कोल्ड स्टोरेजसम्मको जुन जुन प्रक्रियाहरू छन् यी सबै रूपमा काम गर्नको लागि चाहिँ राज्यको सहयोग यतिले मात्र सीमित भयो भने चाहिँ यो क्षेत्र कसरी अगाडि बढ्ला त? यसमा आत्मनिर्भर कसरी बनाउन सकिन्छ?
अब आत्मनिर्भर बन्न त अब व्यवसायीले पनि त आफूले लगानी गरेर अब केही नआउँदाखेरि पनि पहिला चलेको हो। पुरै आत्मनिर्भर हुनलाई चाहिँ अब व्यवसायीलाई चाहिँ अब यो सरकारी अनुदान भन्दा पनि अब हाम्रा व्यवसायीले के चाहिरहेका छन् भने सरकारले चाहिँ एउटा उसको त्यो फार्म छ भने फार्म हेरेर त्यो फार्मलाई नै धितो मानेर लोन दियो भने त्यो चाहिँ एकदमै राम्रो हुन्थ्यो।
उत्पादनको आधारमा।
हजुर, उत्पादनको आधारमा अब उसको गुडविलको आधारमा उसको के हेर्नुपर्छ त्यो बरु क्राइटेरिया राखोस्। त्यसरी अब हुन्छ भने निर्ब्याजी, हुँदै भएन भने अहिले जुन बोलिरहेको छ सरकारले, अब बोलेको छ 6%मा लोन दिन्छु भनेको छ, त्यो लोन त पाइरहेका छैनन्, साँच्चै किसानले पाएको छैन किसान।
जस्तो यहाँले भने जस्तो धेरै ठाउँबाट कृषिमा गुनासोहरू आएको यही शब्दहरू छन्।
हजुर
नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 6% 5%मा चाहिँ किसानहरूलाई चाहिँ ब्याजमा पैसा दिने भनेको छ खेती गर्नको लागि, होइन?
हजुर हजुर हजुर
पुष्प व्यवसायमा पनि अब यहाँले नै भन्नुभयो अहिलेसम्म पाएका छैनन्।
हजुर।
नपाएको चाहिँ किन रहेछ, किन यस्तो गर्छ ब्याङ्कहरूले?
होइन, मैले अहिले भनिसकेँ, यो नपाएको चाहिँ के रहेछ भने बैङ्कको नियममा चाहिँ उनीहरू पनि सुरक्षित हुनु पऱ्यो एक हिसाबले, हुन त हो। उनीहरूले धितो खोजिदिने, अब धितो अब यहाँका काठमाडौँमै व्यवसाय गर्नेहरूको पनि काठमाडौँकै जग्गा घर जग्गा भएका व्यवसायीहरू कमै छन्, किसानहरू कम छन्। उहाँहरूको काम यहाँ हुन्छ, जग्गा उनीहरूको बाहिर भइदिन्छ, बाहिर अन्य जिल्लामा हुन्छ। अन्य जिल्लाको त अब कतिको गुठी जग्गा होला, कतिको के होला, त्यो जग्गालाई धितो मान्दैन क्या सरकारले। समस्या चाहिँ त्यहाँबाट आयो। भन्न त भन्यो दिन्छु भन्यो, तर धितो खोज्थ्यो, त्यो पनि काठमाडौँ वरिपरिको घर जग्गा खोज्थ्यो के।
तर यसको लागि सहजीकरण गर्नको लागि चाहिँ फ्यान जस्तो संस्थाले चाहिँ के गर्छ, त्यसको पहल कदमी के गर्छ, यसको लागि के गरिरहेछ अहिले?
हजुर। अनि फ्यानले पनि अब सम्बन्धित निकायमा हामीले कुरा राख्ने हो, कुरा राखिरहेका छौँ, विभिन्न अब मिडिया मार्फत पनि हामीले भनिरहेका छौँ। अब किसानहरूले हाम्रो फ्लोरिकल्चरका पुष्प व्यवसायीहरूलाई चाहिँ बरु फ्लोरिकल्चर एसोसिएसन नेपाल ग्यारेन्टेड बस्दिन पर्छ भने बस्दिन सक्छ, तर उहाँहरूले चाहिँ बिना धितो त्यो प्रोजेक्ट हेरेर बरु प्रोजेक्टले धान्ने दियोस्, हाम्रो ठुलो लगानी चाहिँदैन, प्रोजेक्टले कति जान्छ त्यति ऋण दियोस्, ऋणै दियोस्, हामीलाई अनुदान पनि चाहिएन, केही चाहिएन, ब्याजमा बरु त्यही हो ऋण दियोस्। त्यो गर्दाखेरि पुष्प व्यवसाय केही माथि आउँथ्यो।
जस्तो फुल उत्पादन पनि हुने तर यसको प्रयोग चाहिँ जुन मात्रामा हुनुपर्थ्यो नि, होइन, त्यो मात्रामा अहिले भइरहेको छ कि छैन?
हजुर। फुलको त त्यस्तो समस्या छैन। फुल उत्पादन गर्न अहिले यहाँकै टेलिभिजन हेरिरहनु भएको कोही साथी हुनुहुन्छ, उहाँले पुष्प व्यवसाय लाग्न चाहनुहुन्छ भने पनि म के भन्न चाहन्छु भने फुल उत्पादन गर्नुहोस्, क्वालिटीको सामान उत्पादन गर्नुहोस्, बजारको लागि समस्या छैन। अब हाम्रो यहाँ प्लान्टहरू, ग्रिन प्लान्टहरू, अर्नामेन्टल प्लान्टहरू लगायत सिजनल फुलहरू भन्नुहुन्छ भने यहीँलाई राम्रै बिक्छ छ। अनि त्यस्तै कट फ्लावरमा गर्नुभयो भने गुणस्तरीय सामान उत्पादन गर्नुहोस्, हाम्रो होलसेलरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब अलि क्वान्टिटी भयो भने हामी विदेश पठाउँछौँ, ल न पहल गरौँ भनिरहनु भएको छ। समस्या छैन बजारको लागि, त्यस्तो समस्या मैले देखिनँ। बरु कहिलेकाहीँ यस्तो हुन्छ नेपालमा चाहिँ अब यो धेरै चाहिँ कुनै चाडपर्व बिहा लगनमा चाहिँ कट फ्लावर बढी चल्ने हुनाले कुनै कुनै अब महिनामा 1-2 दिन अब के हुन्छ, अब त्यो थोरै मात्रामा अब त्यो खेर जाला। त्यो
हामीसँग के स्टोरेजको समस्या हो?
स्टोरेजको नि पहिला समस्या हो, अहिले यो सरकारले सहयोग गर्न थालिकन हामीले होलसेलरहरूलाई पनि प्रत्येक होलसेलरलाई हामीले कोल्ड रुम वितरण गरिसकेका छौँ। अब कोल्ड रुममा राखिसकेपछि 15-20 दिन एक महिनासम्म स्टोर गरेर अब त्यो कुनै बेला चाहिँ बजार नभए बेला फुललाई चाहिँ राखेर पछि बेच्न सकिन्छ।
अफ सिजनको
हजुर। अनि हामीले फेरि अर्को कुरा के गरेका छौँ भने यही सरकारी बजेटभित्रै रहेर चाहिँ हामीले फुल पसलेहरूलाई पनि चिलरको वितरण गरेका छौँ। चिलर कोल्ड फ्रिज भन्छ त्यो, हजुर, त्यो वितरण गरेका छौँ।
कोल्ड।
उहाँहरूले आफैले लगेर पनि केही दिन राख्न सक्नुहुन्छ त्यसमा। त्योभन्दा पनि होलसेलरले नै त्यहाँ राखिदिएपछि आफूलाई चाहिएको दिन जाने ल्याउने त्यो भइरहेछ।
जस्तो नेपाल सरकार कृषि विकास मन्त्रालयको जुन तपाईँहरूको यो पञ्चवर्षीय योजना अन्तर्गतको जुन फन्डिङहरू आएको छ हैन, सहयोगहरू जुन सपोर्ट भएको छ, लगभग यो सकिने लाग्ने अवस्था पनि भइसकेको छ, त्यो टाइमिङ पनि लगभग अब सकिन लागेको छ। कृषि विकास मन्त्रालयले यो आर्थिक सहयोग नगर्ने हो भने जुन एउटा योजनामा पुग्नु अथवा जुन एउटा आत्मनिर्भर 100% आत्मनिर्भर पुग्नुको लागि जुन लक्ष्य प्राप्त बाँकी छ, तपाईँहरू कहाँ त्यो बिच बाटोमा अल्झिन्छ अब यो क्षेत्र?
अल्झिँदैन, अल्झिँदैन। अब
सहयोग दिन्जेल चाहिँ चल्ने, त्यसपछि चाहिँ नचल्ने भन्ने हुन्छ हुँदैन?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब जो चाहिँ त्यो सहयोगको लागि मात्रै हेरेर आएका व्यवसायी हो भने चाहिँ त्यो हुन्थ्यो, तर पुष्प व्यवसायमा त्यस्तो देखाएको छैन। सहयोगको लागि भन्दा पनि जुन गरिरहनु भएको छ उहाँहरूले चाहिँ बरु अलिकति टेक्नोलोजीमा चेन्ज गर्नुभएको छ, अलिकति हाइटेकमा गइरहनु भएको छ, उहाँको उत्पादन अझै क्वालिटीको आउँछ। अब त्यो हेरिसकेपछि उहाँहरूले लगानी गर्दाखेरि पनि होइन बरु म लोन लिएर भए पनि अलिकति थपेर राम्रै गर्छु भनेर धेरैजना लागिरहनु भएको छ, गर्नुभएको छ।
सकिन्छ यसमा?
सकिन्छ,
सम्भावना राम्रो छ। जस्तो तपाईँ फ्लोरिकल्चर एसोसिएसनको उपाध्यक्ष भइरहँदा चाहिँ सङ्गठनले, एउटा सङ्गठन जुन अभिभावकले चाहिँ गर्नुपर्ने जुन कामहरू हो, सङ्गठनले त्यो रूपमा काम कतिको गर्न सकेको जस्तो लाग्छ यहाँलाई?
होइन, अब काम गर्नेले मैले यस्तो गरेँ भन्दा पनि अरूले भन्न पऱ्यो क्या, तैँले गरेको चाहिँ यहाँनिर चाहिँ हाम्रो तपाईँहरूको कमजोरी छ है भनेर औँलाइदिनु भए राम्रो हुन्थ्यो। गर्न त हामीले सकेसम्म पुष्प व्यवसायीहरूकै हक हितको लागि नै हामी काम गरिरहेका छौँ। हामी अब त्यहाँबाट कुनै तलब भत्ता केही नलिकन उहाँहरूकै लागि खट्या हो नि त, त्यसरी नै हेर्न पर्यो। अब पुष्प व्यवसायीको उसको लागि चाहिँ हामी फ्लोरिकल्चर एसोसिएसन नेपालले चाहिँ अब तालिम चाहिँदाखेरि बिचबिचमा तालिमको पनि मिलाएकै छ, बाहिरबाट प्रशिक्षक झिकाएर हुन्छ कि के गरी हुन्छ, तालिम पनि गराएकै छ। उहाँहरूकोमा अब समस्या आउँदाखेरि त्यो गुनासो सुन्नेदेखि लिएर सम्बन्धित निकायमा पुर्याउने कामहरू गरिरहेको छ।
जस्तो कहिलेकाहीँ सङ्गठनभित्रका जुन तिक्तताहरू छ, विवादहरू छ, त्यो कहिलेकाहीँ बाहिर पनि आउने गरेका छन्। जस्तो मानुस मन्त्रालयले दिएको जुन कृषिका जुन बजेटहरू छन् यहाँहरूसँग, त्यो बजेटभित्र पनि विवाद हुने गरे अथवा बजेट जहाँ सदुपयोग हुनु पर्यो बजेट त्यहाँ सदुपयोग भएन भन्ने कुराहरू पनि बाहिर आउँछन्। यी यस्ता कुराहरूलाई सकभर भित्रै व्यवस्थापन गर्नुपर्ने होइन र?
भित्रै व्यवस्थापन भएको छ जस्तो लाग्छ। अहिले भर्खर तपाईँले उठाउनु भयो, मैले भर्खरै थाहा पाउँदैछु यस्तो विवाद छ भनेर। त्यस्तो विवाद छ जस्तो लाग्दैन। सरकारको बजेट चाहिँ हामीले त्यहाँ दिने, त्यही त भने नि मैले, अब त्यो छनौट गर्ने उसमा चाहिँ अब एक दुईजना अब नपर्नेले आरोप लगायो होला नि, त्यो छुट्टै हो, त्यो के आधारमा लाउनु भयो, उहाँहरूलाई हामीले नम्बर दिने तरिकादेखि लिएर सबै हामीले देखाएका छौँ। तर तपाईँले सोचे जस्तो त्यस्तो ठुलो विवाद छैन हाम्रो फ्लोरिकल्चर एसोसिएसनमा।
भए पनि त्यो भित्रै सीमित हुनु पर्यो, बाहिर आइदिनु भएन त्यस्ता कुराहरू होइन। त्यसले गर्दा एउटा सङ्गठनको लक्ष्य प्राप्तिमा त्यसले फेरि पनि बाधाहरू पुर्याउनु पर्ने अवस्थाहरू सिर्जना हुन्छ होइन। यो कुरालाई सकभर भित्रै सेभ गर्नु पर्यो। जस्तो नेपालमा अहिले पाइने जुन प्रजातिका फुलहरू छन्, के छ यसका बिउहरूदेखि लिएर कस्तो के छ यसको अवस्था, अलिकति जानकारी गरौँ आज।
अब नेपालमै पाइने
कति जातिको प्रजाति फुल नेपालमा उत्पादन हुन्छ?
रैथाने बोट बिरुवाको चाहिँ यसपालि अब हाम्रो पुष्प विकास केन्द्र वनस्पति विभागहरूले चाहिँ अब नेपालमा पाइने बोट बिरुवाहरूको चाहिँ अब यहाँ कलेक्सन गरेर त्यसको उत्पादन कसरी बढाउने, सकेसम्म त्यही बिरुवाहरू चाहिँ यहाँ प्रयोगमा ल्याउने, नेपालमा अब गार्डनिङ गर्दा होस्, घरभित्र सजाउने इन्डोर प्लान्टको लागि होस् भनेर चाहिँ लागि परेको छ। अब यो भर्खर सुरुवात हुनाले यति प्रजातिको यसरी चाहिँ भन्न सकेन। अब सकेसम्म बिस्तारै अब यो हामीले चाहिँ अहिले जति पनि अब तपाईँले देख्नु भएको छ गार्डन गर्ने ठाउँमा सट्ट ठुलो बिरुवा चाहियो, यहाँ नजिकै इन्डियाबाट ल्यायो, ठुलो बिरुवा ढ्याप्प हाल्थ्यो, हरियाली बनायो। अब यहाँ टिक्छ, यो हावापानी हुर्किन्छ हुर्किँदैन मतलब भएन, तुरन्त झट्ट हरियो राम्रो देखाइदियो, त्यस्तो गर्ने चलन पनि अहिले छ छन चाहिँ। अब यसलाई हामीले बिस्तारै रोक्ने उसमा चाहिँ अब सकेसम्म नेपालकै रैथाने बोट बिरुवाहरू प्रयोगमा ल्याउने। अनि कति चाहिँ अब इन्डियामा जुन बिरुवा हुर्किन्छ हाम्रो तराईमा नि त्यही तापक्रममा त्यस्तै छ नि त, त्यहाँ हुर्काएर हामीले यो चाहिँ यता काठमाडौँसम्म ल्याउने चाहिँ प्रयास गर्ने उसमा लागिपरिरहेको छौँ।
जस्तो बिउ र जस्तो यो बिरुवाहरू छ नि, यसको संरक्षण र यसको थप अनुसन्धानहरू चाहिँ आवश्यक छ। कतिपय अनुसन्धानको अभावमा चाहिँ हामी जुन रूपमा सोचिरहेछौँ पुष्पको खेती गर्छौँ, त्यो खेतीहरू गर्न नसकिरहेको अवस्थाहरू, समस्याहरू, त्यहाँ पनि जटिल समस्याहरू छ। यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ?
अब यो रैथाने बोट बिरुवाहरूको चाहिँ कुन बिरुवा कस्तो हावापानीमा हुन्छ, के हुन्छ, यो चाहिँ उसले त्यही त यही भने नि, अब वनस्पति विभागले अहिले यसको चाहिँ हेरिरहेको छ उसले, अब कुन चाहिँ बिरुवा चाहिँ हुर्किने हो होइन, प्रसारण विधि के हो त्यसको, यो सबै अहिले वनस्पति विभागले गरिरहेको छ।
जस्तो यो वनस्पति विभागले जुन गरिरहेका कामहरू छन्, अनुसन्धानहरू चाहिँ अहिले के छ नेपालमा ठक्क भन्नुपर्दा चाहिँ यति प्रजातिका चाहिँ नेपालमा फुलहरू चाहिँ उत्पादन हुन्छ र यो यति नेपालकै र अन्य चाहिँ बाहिर कति छ सङ्ख्याहरू चाहिँ?
नेपालको रैथाने जातको, रैथाने जातको ठ्याक्कै भन्ने चाहिँ अहिले मैले ठ्याक्कै भन्न सकिनँ, जे होस् छ नेपालमा धेरै जातका बोट बिरुवाहरू।
जस्तो अहिले पछिल्लो समय चाहिँ फुलको क्षेत्रमा चाहिँ यहाँको दृष्टिले चाहिँ देखेका तत्काल यो समस्या हो र यसलाई यसरी समाधान गर्न सकिन्छ भन्ने छ केही?
पुष्प व्यवसायीको कुरा अहिले मैले राखिहालेँ यहाँलाई। अब बिना धितो ऋणदेखि लिएर यो हुनु पर्यो। सरकारी उसले चाहिँ सरकारी निकायले चाहिँ केमा हेरिदिन पर्यो भने जस्तै हाइब्रिड बिउ हामी जहिले पनि बाहिरबाट झिकाइरहेका हुन्छौँ। यहाँ हाइब्रिड बिउ बनाउने कुनै कम्पनी सङ्घ संस्था केही छैन, त्यसको टेक्नोलोजी नेपालमा विकास भएको छैन। त्यसको लागि चाहिँ सरकारले नै एउटा पहल गरेर अब त्यो हाइब्रिड बिउको लागि चाहिँ अब के कसरी हुन्छ त्यो चाहिँ सरकारले हेरिदियो भने राम्रो।
जस्तो नेपालको अहिले तपाईँहरूको अघि यहाँले जानकारी दिएको अनुसार कति 40वटा जिल्ला भन्नुभयो अहिले होइन?
39 जिल्ला।
39 जिल्लामा यहाँहरूको फ्यानकै सङ्गठन भएको जिल्ला हो होइन?
हजुर। हजुर।
तराईका यस्ता अधिकांश जिल्लाहरूमा अहिले पनि यो जुन अब हामीले अहिले पुष्पको कुराहरू गरिरहेका छौँ, खोजेको ठाउँमा चाहिँ तत्काल त्यो नपाउनेहरू अवस्थाहरू छन्।
हजुर।
त्यो किन विस्तार हुन नसकेको होला? यति लामो समय भयो, झन्झन्डै 25 वर्ष पनि भयो फ्यान स्थापना भएको र तपाईँ रजत जयन्तीहरू पनि मनाउँदै हुनुहुन्छ। अहिले पनि धेरै ठाउँहरू त्यस्ता बाँकी छन् जहाँ फ्यान पुग्न सकेको छैन र यो पुष्पहरू चाहिँ त्यो क्षेत्रका आम साधारणले चाहिँ त्यो उपभोग गर्न पाएका छैनन्।
हजुर, यहाँले भन्नुभयो नि, यहाँले हाम्रो फ्लोरिकल्चर एसोसिएसन यसपालि रजत महोत्सव मनाउँदैछ, 25औँ वर्षमा पुगिसक्यो। तैपनि 39वटा जिल्लामा त विस्तार भइसक्यो। अब विस्तार हुनलाई चाहिँ के चाहिँदो रहेछ भने फ्यानले मात्रै चाहेर भएन, त्यहाँका स्थानीयवासीले चाहिँ ल म पुष्प व्यवसायमा चाहिँ लाग्छु, अब तपाईँहरूको के छ सहयोग सपोर्ट के छ, तालिम कहाँ सिक्ने हामीले भनेर उहाँहरू आइदिनु भए चाहिँ धेरै राम्रो हुन्थ्यो। तैपनि हामी गइरहेका छौँ। अब पूर्वाञ्चलमा अब तुरुन्तै जिल्ला समिति विस्तार हुने क्रममा छ। हामी त्यहाँ परामर्श केन्द्रै एउटा राखेर कार्यक्रम गर्नेछौँ, यो आर्थिक वर्ष बजेटमै छ।
अथवा त्यो नगएको जिल्लाहरूमा चाहिँ त्यतातिर फुलको डिमान्डै भएन अथवा फुलको त्यहाँ जुन रूपमा प्रयोग हुनुपर्थ्यो प्रयोग नभएको कारणले गर्दा विस्तार हुन नसकेको हो कि?
हो, त्यो पनि हुनसक्छ। त्यहाँ चाहिँ फुलको माग धेरै भयो भने अब किसानले त अब धान रोपे पनि रोप्नुपर्छ, मकै रोपे पनि रोप्नुपर्छ, अब फुलमा नि राम्रै फाइदा छ, राम्रै हुन्छ भने अब त्यहाँको किसानले नि बुझ्थे, त्यो गर्थे। त्यहाँ सायद माग भएन होला, अनि त्यहाँको किसानले पनि त अब पुष्प व्यवसायमा नि हुन्छ र बरु धान रोप्न पाए खान त पाइन्छ, फुल बेचेर हुन्छ कि हुँदैन, कहाँ बेच्ने भन्ने भयो होला सायद। अब हामी बिस्तारै लाग्छौँ।
यसलाई समग्र रूपमा अझ भनौँ, पुष्पको क्षेत्रमा चाहिँ गऱ्यो भने यस्तो यस्तो हुनसक्छ, यसको फाइदाहरू भनेपछि प्रचार प्रसारको ठाउँमा चाहिँ अलिकति अहिले पनि कमी नै छ। त्यसो भए जुन ढङ्गले प्रचार हुनुपर्ने थियो, प्रचार प्रसार हुनुपर्थ्यो, त्यो नपुगेको हो कि पहुँच?
हो, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। हामी फ्लोरिकल्चर एसोसिएसन नेपालमा चाहिँ पहिला पहिला चाहिँ हामीसँग बजेटै हुँदैन थियो। बजेट नभएपछि कुनै टेलिभिजनले देखाइदिने, पत्र पत्रिकाले नछापिदिने, अनि फेरि एफएम अब रेडियोहरूले नदिने, अनि त्यहाँको किसानले पनि कसरी थाहा पाउनु त फुलबाट नि कमाइ हुन्छ र भनेर नबुझेर नै हुनसक्छ। अब अहिले त यो हाम्रो यस्तै कृषि टिभी जस्तै चाहिँ अब कृषि टिभीले यो कार्यक्रम गरिरहेको छ, जतिले हेर्नु भएको छ उहाँहरूले नै अब कृषि पुष्प व्यवसाय लाएर एकदमै राम्रो भनेर हाम्रो पुष्प व्यवसाय सम्बन्धी कार्यक्रमै एउटा राखेर यहाँहरूले गर्नुभएको छ। यो त एकदम राम्रो कुरा हो। प्रचार प्रसार जति भयो अनि मान्छेले बुझ्ने भएर अनि त्यो व्यवसायमा हजुर,
यसको महत्त्व बुझाउन सक्नु पर्यो। होइन? हस्त रामजी सर, आजको हाम्रो लगभग समय पनि सकिएको छ। हामी आशा गरौँ नेपालको पुष्प व्यवसायी क्षेत्रको जुन ढङ्गको यसको प्रवर्धन हुनुपर्ने हो, विकास हुनुपर्ने हो र विशेषतः आत्मनिर्भरको बाटोमा लगभग लगभग अग्रसर भइसकेको अवस्था छ। थोरै प्रतिशत मात्र आत्मनिर्भरमा पुग्न सक्ने यसको बाँकी प्रतिशत छ, त्यसमा यहाँहरूलाई सफलता मिलोस्। यसको प्रचार प्रसारको क्षेत्रमा कृषि टेलिभिजनले पनि गर्न सक्ने भूमिका सहयोगहरू हामी त्यो भूमिका पनि निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँको महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद। र कृषि टिभीले चाहिँ हामीलाई, हामी पुष्प व्यवसायीहरूलाई माया गरेर फुल सम्बन्धी चाहिँ एउटा कार्यक्रम अब प्रत्येक दिन राखेर यो गर्न लागेकोमा चाहिँ यो चाहिँ हामी एकदमै आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। दर्शकबिन, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।